ख्रीष्टको नाउँमा हाम्रा श्रोताहरूलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 9 गते साउन 2083 साल, अंग्रेजी 25 तारिक जुलाई महिना 2026 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। र अहिले हामी आज फेरि पनि परमेश्वरको वचन सुसन्देश यहाँको अगाडि लिएर आएका छौँ। अनि आजको शीर्षक छ शुभ सन्देश। शुभ सन्देश। आज संसारमा पाप बढेको कारण मानिसमा पापी विचार बढ्दै गएको छ। सृष्टिदेखि नै पाप बढ्दै गएको छ। जब परमेश्वरले असल कुराको लागि संसारलाई सृष्टि गर्नुभयो, यावत सृष्टि गर्नुभयो, असल असल हुँदै गएको थियो, राम्रो हुँदै गएको थियो, सबै खुसी थिए। पशु प्राणी जोडी जोडी परमेश्वरले बनाउनु भयो। त्यसको पश्चातमा परमेश्वरले अब देखरेख गर्नको लागि पशु प्राणीहरूलाई, पाल्तु पशुहरूलाई, सबै कुराहरूलाई अधिकार दिलाउनुको लागि, तिनीहरूलाई देखरेख गर्नको लागि परमेश्वरले मानिसको खाँचो देख्नुभयो। अनि परमेश्वरले मानिसलाई बनाउनु भयो। सबै कुराहरू आफ्नो शब्दले बनाउनु भयो, आफ्नो वर्ड्सबाट, मुखबाट निस्केको आवाजले बनाउनु भयो। तर मानिसलाई परमेश्वरले आफ्नै हातले बनाएर उहाँले आफ्नो मुखबाट मानिसको नाकमा सास फुकिदिनु भयो, जीवनको सास फुकिदिनु भयो। अनि मानिस जीवित भयो। अनि मानिस जीवित भएर परमेश्वरले फेरि पनि अब त्यसलाई एउटा स्त्रीको खाँचो छ भनेर त्यसैको करङबाट मस्त निद्रामा बनाएर, त्यसलाई मस्त निद्रामा बनाएर त्यसैलाई परमेश्वरले के गर्नुभयो? स्त्री जाति बनाउनु भयो। परमेश्वरले भन्नुभयो ती मानिसलाई, तिमीहरूले सबै कुराहरू देखरेख गर्नु, पशु प्राणीहरू देखरेख गर्नु, तिनीहरूमाथि तैँले अधिकार गर्नु, फलफुलमा तैँले अधिकार गर्नु, तैँले त्यसलाई खाएर जीविका चलाउन सक्छस् भनेर परमेश्वरले सबै कुराहरू आज्ञा गर्नुभयो। तर अन्तमा परमेश्वरले एउटा कुरा भन्नुभएको थियो, तैँले सबै कुराहरू खाए तापनि एउटा रुखको फल चाहिँ तैँले नखानु भनेर परमेश्वरले तिनीहरूलाई एउटा बाउन्डरी भनौँ, एउटा आज्ञा अनि एउटा बन्धन परमेश्वरले राखिदिनु भएको थियो है। तर पछिबाट त हामीले त्यहाँ हेर्दै जाँदाखेरि मानिसले त्यो कुरालाई वास्ता गरेन। स्त्री जातिले त्यो खाई अनि आफ्नो श्रीमानलाई पनि त्यो खिलाई। अनि उनीहरूले के गरे? परमेश्वरको विरुद्धमा पाप गरे। उनीहरू परमेश्वरबाट टाढो भए। त्यहाँबाट अनाज्ञाकारिता सुरु भयो। उनीहरूले आज्ञालाई उल्लङ्घन गरे। आज्ञा उल्लङ्घन गर्नु नै पाप हो है। आज्ञा नमान्नु नै पाप हो है। पापी स्वभाव हो। त्यही भएर रोमी 3:23 मा बताएअनुसार सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमाबाट चुकेका छन्, महिमासम्म पुग्न चुकेका छन्। अब अहिले नानीहरूलाई हामीले हेर्छौँ, सानो सानो नानीहरूलाई, उनीहरूलाई रिसाउनुको लागि स्कुल कलेजमा पठाउनु पर्दैन, उनीहरू आफै आफ जान्दछन् हो। अब पाप कहाँबाट आयो त भन्दाखेरि सृष्टिको कुरा गर्दाखेरि आदम अनि हव्वा परमेश्वरले सृष्टि गर्नुभएको अति प्यारा दुईजना मानिसहरूलाई बाट त्यहाँबाट पाप सुरु भयो। परमेश्वरले मानिसलाई त आफैसँग सङ्गति गर्न सृष्टि गर्नुभएको थियो, तर मानिसले अनाज्ञाकारी गरेको कारणले गर्दाखेरि मानिस परमेश्वरबाट टाढो हुनुभयो। अब पाप बग्दै आयो, आजको दिनसम्म पाप बग्दै आएको छ। अनि डाक्टर सर्वपल्ली राधाकृष्णले भन्छन्, इतिहासले छोएको दिनदेखि नै पाप मानिससँग छ है। यो संसारको सृष्टि, इतिहास भन्नाले अब यो संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि नै के भएको छ? मानिससँग पाप बग्दै आएको छ। आज घुस, पेश, बलात्कार, हत्या, निन्दा इत्यादि भइरहेको छ, व्यभिचार है, आँखोदेखि धेरै नराम्रा नराम्रा कार्यहरू आज हामी संसारमा देख्दै आएका छौँ है। सुन्दर घर है, अनि पापले गर्दा कसैलाई पनि छोडेको छैन। पाप बढ्दै बढ्दै गयो, पुस्ता पुस्तासम्म है पाप बढ्दै गएको छ। अनि आज कम्प्युटरको जुग भनेर भनिन्छ, इलेक्ट्रोनिकको जुग भनेर भनिन्छ है। आज पति पत्नीमा झगडा मोबाइलको तर्फबाट हामीले धेरै कुराहरू हामी देख्छौँ फेसबुकहरूबाट। कुनै स्त्रीले पुरुषलाई झगडा गर्दाखेरि मोबाइल हिर्काएर मारेको कुराहरू उत्तराखण्डमा हामी देख्दछौँ है। यी सबै कुराहरू आज पापको कारणले भइरहेको छ। अनि पहिलाका मानिसहरूले अब यो पापबाट कसरी मुक्त हुने भनेर धेरै तपस्या, धेरै प्रार्थना, धेरै सन्यास पनि गरे।
तर यो पापबाट उम्कनको लागि उनीहरूले सही बाटो अपनाउन सकेका थिएनन्। एकजना ऋषिमुनिले प्रार्थना गर्दथे, पापहं पाप कर्माण पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप हर हरे भनेर प्रार्थना गर्दथे। अब जसको अर्थ चाहिँ, हे कमल नयन परमेश्वर, म पापी हुँ, म पाप गर्ने मानिस हुँ, मलाई पापबाट दुष्ट गर्नबाट, म दुष्ट गर्ने मानिस हुँ, म खराब मानिस हुँ, मलाई पापबाट दूर गर्नुहोस् है। अनि फेरि पनि गुणरत्नमालामा भन्दछ, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि जन्मनु, अनि पनि आमाकै गर्भतिर गई पर्नु, अवतार प्रभुजी पार लगाऊ यो भवसागरबाट तर्नु है। हामी सत्य के हो? सत्यले तपाईलाई अनि मलाई स्वतन्त्र गर्दछ। पापबाट मुक्त हुने धेरै मानिसहरूको प्रयास थियो, धेरै मानिसहरूको कोसिस थियो, तर पापबाट मुक्त हुन कसैले पनि सकेको थिएन। पापबाट मुक्त हुन कसैले पनि सक्दैन। आज तपाईलाई एउटा प्रश्न छ, हामीले विचार गर्नुपर्ने समय आएको छ। तपाईँ बजारमा जानुहुन्छ, आफ्नो लागि धेरै सामानहरू, चाहिँदो कुराहरू रोजेर खोजेर पत्तो लगाएर तपाईँले लिएर आउनुहुन्छ। आज संसारमा तपाईँ जाँच गर्न सक्नुहुन्छ, तपाईँले विचार गर्न सक्नुहुन्छ, तपाईँलाई कसले मुक्ति र उद्धार दिन्छ, तपाईँलाई कसले पापबाट छुटकारा दिन्छ, तपाईँलाई कसले त्यो ज्ञान दिन्छ ताकि तपाईँले मुक्तिको बाटो पहिल्याउन सक्नुहुन्छ। आज मानिसले सत्य कुराहरू के हो त्यो कुराहरू बुझ्न चाहँदैन। किन भन्दाखेरि ईश्वर चिन्न खोज्दैन, समाज र बुद्धि लाएर त्यसलाई खोज्नै चाहँदैन है। पिता पुर्खाले मान्दै आएको कुरामा ढुक्क बसिरहेको छ है। पिता पुर्खाले के गरे? यदि मेरा बाबु आज अन्धा थिए भन्दैमा कि आज तपाईँ अनि मैले आफ्ना भएका आँखाहरू फुटाउने? त्यो होइन प्रियहरू। हामीले सत्य कुराहरू अपनाउनु पर्दछ, सत्य कुराहरू खोज्न पर्दछ। मुक्ति कहाँ पाइन्छ? अनि कति मानिसहरू चाहिँ घमण्डको कारणले गर्दाखेरि परमेश्वरलाई सत्य भन्ने कुरालाई चिन्न चाहँदैनन्। घमण्डको कारणले गर्दा मानिसहरू भुलमा छन्, भ्रममा छन् है। मै हुँ, मैले गरेको ठिक छ, मैले हिँडेको बाटो ठिक छ। आज भुललाई मानिसले स्वीकार गर्न पर्दछ। घमण्डको कारणले गर्दाखेरि आज मानिसले सत्य भन्ने कुरालाई चिन्न सकेको छैन। त्यसो हुँदाखेरि प्रियहरू, समझ लगाएर, बुद्धि लगाएर सत्य ईश्वर को हो हामीले बुझ्नु पर्यो, खोज्नु पर्यो, जान्न पर्यो। कुन चाहिँ असल हो जाँचेर हेर्न पर्यो, साँचो कुराहरू के हो। आज मुक्ति खोज्ने समय, मुक्ति खोज्ने उपाय धेरैले प्रयास गरे, धेरैले प्रार्थना पनि गरे है। अघि पनि हामीले हेऱ्यौँ, धेरैले भने असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। असत्यबाट निकालेर मलाई सत्यमा पुर्याइदिनुहोस्, अन्धकारबाट ज्योतिमा, मृत्युबाट जीवनमा पुर्याइदिनुहोस् भनेर प्रार्थना गर्दथे। तर आज येशू ख्रीष्टले भन्नुहुन्छ यूहन्ना 14:6 बाटो सत्य जीवन मै हुँ, म बाहेक कोही पनि स्वर्गमा पिता कहाँ पुग्न सक्दैन। उहाँ आज तपाईँलाई त्यो जीवन दिन उहाँ आउनुभएको प्रिय। जीवन केवल ख्रीष्ट येशूमा मात्र छ, कुनै ठाउँमा छैन, कुनै मानिसमा छैन। येशूले भन्नुभएको, म तिमीहरूलाई जीवन दिन आएको, तर त्यो पनि प्रशस्त मात्राको जीवन तिमीहरूले पाउन् भन्ने हेतुले म यो संसारमा आएँ। यसर्थ प्रियहरू, ख्रीष्ट येशू कुनै विदेशी ईश्वर होइन, ख्रीष्ट येशू कुनै फलानाको ईश्वर होइन। ख्रीष्ट येशू तपाईँ अनि मेरो ईश्वर हुनुहुन्छ, जो हाम्रै धर्मशास्त्रबाट हामीले पढ्दै सुन्दै देख्दै आएका छौँ। अनि उहाँ नै सत्य ईश्वर हुनुहुन्छ, जसले सारा विश्व ब्रह्माण्ड उहाँले बनाउनु भयो, मानिस जातिलाई बनाउनु भयो। अनि आज तपाईँ अनि मलाई पनि त्यो सत्यको बाटो अपनाउनको लागि आह्वान गर्नुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको निगाहको लागि। येशू तपाईँ मात्र सत्य बाटो हुनुहुन्छ, स्वर्गको बाटो। आज कैयौँ मानिसहरूले तपाईँ सत्य ईश्वर हुनुहुन्छ भनेर बुझ्न सकुन्, जान्न सकुन्, तपाईँमा मुक्ति र उद्धार पाउन सकुन्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।